र सम्पूर्ण महासङ्घका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, महासङ्घका पदाधिकारी सदस्यज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट यहाँहरू सबैलाई स्वागत अनि अभिवादन गर्दछु। म आजको सञ्चालक राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका उपमहासचिव एवं धनराज घिमिरे र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आभार व्यक्त गर्दछ। र सुरुमा म परिचय गराउन चाहन्छु यहाँ ड्यासमा सहजराज्यू र त्यसै गरी महासङ्घका वरिष्ठ सहअध्यक्षज्यू रेभरेन्ड डाक्टर फिलोमन छेत्रीज्यू र युरोपका महासङ्घका लागि युरोपका सद्भावदूत रेभरेन्ड डाक्टर अमर अधिकारीज्यू।
र प्रभु परमेश्वर नेपालमा भएको इसाईहरूको महत्त्वपूर्ण कार्यक्रमको लागि प्रभु हामी विशेष प्रार्थना गर्दछौँ। प्रभु हामी जे कुरा गर्न गइरहेका छौँ प्रभु परमेश्वर, यो प्रेस विज्ञप्तिमा प्रभु सबै कुरा तपाईँ प्रभु परमेश्वरको शक्ति अनि सामर्थ्यमा, तपाईँ परमेश्वरको अनुग्रहमा सबै कुरा हुन सकेको छौँ। प्रार्थना।
धन्यवाद। यहाँ सबैलाई जय मसीह। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति म यहाँहरूको सामु पढ्दैछु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 2076 वैशाख 8 गते प्रेस विज्ञप्ति। सारा जगतका सृष्टिकर्ता परमेश्वरले मानव जातिका निम्ति देखाउनु भएको अपार असल शुक्रबार तथा तेस्रो दिनमा पुनरुत्थान बौरी उठ्नु हुनुभएको महान घटना अर्थात् इस्टर सन्डे पर्वलाई विश्वभरि रहेका मण्डलीहरू तथा सबै क्रिस्चियन समुदायले हर्षोल्लासका साथ मनाउने गर्दछ। यस वर्षको इस्टर सन्डे अर्थात् प्रभु येशू ख्रीष्टको पुनरुत्थान दिवसको महान अवसरमा पुनरुत्थान हुनुभएको हाम्रो मुक्तिदाता तथा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको अनुग्रह, शान्ति, आशिष हामी सबै नेपालीमा प्रशस्त मात्रामा रहोस् भनी प्रार्थना गर्दछौँ। साथै विश्वभरि छरिएर रहनुभएका सबै नेपालीहरू तथा नेपाली भाषी मण्डलीहरू, सबै पास्टर, एल्डर, डिकेन, अगुवाहरू लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रभु येशू ख्रीष्टले हामी सबै मानिस जातिको पापको खातिर आफैलाई क्रुसमा अर्पण गरी तेस्रो दिनमा पुनरुत्थान हुनुभई सारा मानव जातिलाई पापबाट छुटकारा तथा मुक्ति दिनुभएको यस सुखद तथा महान अवसरमा सबै नेपालीहरूमा सुख, शान्ति, सद्भाव, आपसी एकता, भाइचारा भएको होस् र प्रभु येशू ख्रीष्टको अनुग्रह तथा आशिषद्वारा हाम्रो देश समृद्ध भएको होस् भनी पनि कामना गर्दछौँ। साथै यस दिन नेपाल देशभरि हुने विभिन्न र्याली तथा कार्यक्रम सफलताका साथ सम्पन्न गर्न नेपाल सरकार, नागरिक समाज, पत्रकारका साथै देशभरि रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग तथा सहकार्यको अपेक्षा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल गर्दछ र नेपाल सरकारसँग पाएका विभिन्न सहमतिहरू पनि यथाशीघ्र कार्यान्वयन गर्नको निम्ति पनि विनम्रताका साथ आग्रह गर्दछौँ। पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टले सबैलाई आशिष दिनुभएको होस्। अध्यक्ष सिबी भद्रा। धन्यवाद।